सानो सानो बच्चाहरू स्कुल जानको लागि टिफिन तयार गर्नुपर्ने अनि घरमा खाजा के बनाऊ के बनाऊ भन्ने मामुहरूको लागि यो भिडियो एकदमै उपयुक्त हुन्छ है। आज चाहिँ मैले आलुबाट बनेको परिकार बनाउन गइरहेकी छु। आलुलाई उसिन्ने, उसिनिसकेपछि यसरी मसिनो हुने गरी आलुलाई मिच्ने। मिचिसकेपछि चामलको पिठो छ भने चामलको पिठो, नाइ भने मैदा अथवा गहुँको पिठो राखेर आलुलाई यसरी मिच्दिने। अनि मिचिसकेपछि यो नरम डल्लो बन्न जान्छ। अनि सानो सानो यसरी पिस निकाल्ने। निकालिसकेपछि पनि यसलाई गोलो आकारमा सेप दिने। अनि राम्रो देखाउनको लागि यसमा म केही बुट्टाहरू बनाउनु पर्छ, राम्रोको लागि हो है। बुट्टा चाहिँ अप्सनमा हो। मैले चाहिँ के बनाम के बनाम भने यसो या चाहिँ काँटे चम्चाले यसरी चाप्दा चाहिँ बुट्टा बन्छ भनेर मैले यसरी बुट्टा बनाएँ। अनि यिनलाई अब हामी उमाल्नुपर्छ। उमाल्नको लागि कराईमा पानी बसाल्ने। पानी बसालिसकेपछि केही मात्रामा नुन राखेर यसलाई फर्काई फर्काई एकैछिन लगभग 5 मिनट जति पाक्न दिने। पाकिसकेपछि अब यसमाको पानीलाई तार्ने। तारिसकेपछि फेरि कराई बसाल्ने, घिउ राख्ने अनि जिरा फुराइदिने, मसिनो गरी काटेको लसुन फुराइदिने, हरियो खुर्सानी, सुकेको खुर्सानी, स्वादअनुसार नुन, बेसार राखेर केही बेर त्यसलाई भुट्ने। अनि अघि हामीले पानी तारेको यो आलुको परिकारलाई यही घिउमा राखेर मजाले ग्यास सानो गराएर फर्काई फर्काई फ्राई हुन दिने। अनि स्वाद मिठो बनाउनको लागि मैले हल्का बिरे नुन छर्केकी छु। हजुरहरू पनि यसै गर्नुहोला, एकदमै मिठो टेस्टी र बच्चाहरू पनि खुसी हुन्छन् है त।